हेलो नमस्कार, टासी फ्याबुलो हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज चौरस्ता परिसरमा फेरि तपाईँलाई लिएर आएको छु भिडियो मार्फत। आज चाहिँ पानी परेकोले गर्दा भर्खर टुरिस्टहरूको जमघट हुन थाल्यो चौरस्तामा। अनि भन्नुपर्दा चाहिँ हजुरहरूलाई चाहिँ आज चाहिँ पानी निकै आयो। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ अब अहिले करिब 4 बज्यो। 4 बजी चाहिँ अब कतिको क्राउड हुँदो रहेछ यहाँ भनेर म तपाईँहरूलाई देखाउनु गइरहेको चाहिँ। अहिले चाहिँ पानी पर्ला जस्तो, फेरि बेलुकाको मौसम चाहिँ भन्नु सक्दैन। अनि आउनुहोस् शेर्पा भ्लगमा। म चाहिँ अहिले हस्पिटल परिसरबाट यहाँ चौरस्तामा 4 बजी चाहिँ चिया कफी खान आउँछु, त्यहाँ पनि लान्छु चिया कफी, त्यहाँ खान्छु म सधैँ। अनि तपाईँलाई आजको भिडियो देखाउनु गइरहेको छु, आउनुहोस् साथीहरू। लामा राइड पनि गइरहेछ, तपाईँले देख्नुहुँदैछ। माथि दिन हेर्नुहोस्, आजको बेलुकाको कालो न कालो बादल भइरहेछ, अघि पानी पुरा आइरहेछ। भर्खरै भर्खर करिब भन्नुपर्दाखेरि साथीहरूलाई टुरिस्टहरूको जमघट चाहिँ देख्नु पर्यो, किनकि यहाँ चाहिँ अहिले पानी परेकोले गर्दा अघि चाहिँ सुनसान साइलेन्स थियो। यहाँ नानीहरूलाई भुलाउनु लागि हेर्नुहोस् आइरहेछ, कस्तो हुन्छ भैयापाटीमा हेर्नुहोस्। यो देखेपछि नानीहरू फेरि खुसी भएर उयो गर्नु खोजिहाल्छ हो। अनि तपाईँलाई म कहाँ लगेर जान्छु भन्दाखेरि चाहिँ यहाँ सबै घुमिरहेछ यो दसैँको बेलामा भनौँ न तपाईँहरूलाई। दसैँ टिका सकेको पनि 2-3 दिन भयो। अनि अब म चाहिँ चिया पिउनु जान्छु यहाँ पल्लोपट्टि। हजुरहरूलाई भन्नु पर्दाखेरि प्रायः टुरिस्टहरू नै देखा परिरहेछ अहिले यो दसैँको घडीमा पनि। लामो राइड गरिरहेछ, टुरिस्टहरू नै छ नानीहरू। म चिया चाहिँ पिउनु जान्छु, ऊ पर दिदीकोमा जान्छु चिया पिउनु। सधैँ नै बेलुका भएपछि म चिया पिउँछु यहाँ चाहिँ। यहाँ चाहिँ कसरी चाहिँ चिया सोधौँ है। चिया चाहिँ 20 रुपियाँ रहेछ। चिनीको दुधकै लेमन टी होइन होस्। घाँटी पनि दबाई खाँदैछु, त्यो भएर चाहिँ सर्दी घाँटी उयो भएर हस्पिटलमा बसेकोले गर्दा लेमन टी खाँदिनँ, बरु दुधको चाहिँ खान्छु। 20 रुपियाँ रहेछ। म चिया है साथीहरू, चिया खाँदैछु। आजको दृश्य चाहिँ पानी परेर होला, निकै बेलुकाको चाहिँ रमाइलो दृश्य देखिरहेछ। म चाहिँ चौरस्तामा चिया पिउँदैछु है साथीहरू। करिब अहिले 4:30 हुन आँटे। अघिसम्म चाहिँ टुरिस्टहरू थिएन यहाँ मलाई लाग्दैछ, किनकि पानीले गर्दा। अघिसम्म चाहिँ पानी परिरहेको थियो, चिया पनि मिठो रहेछ। दार्जिलिङ टी भन्ने फेमस छ, तपाईँहरूलाई यादै छ। चिया बिक्री गरेछ फेरि एकताल भनिदिनु त, ल भन्नु न भन्नु, लजाउनु त। हो सबै बहिनीले नानीहरूलाई नलजाइकन ऊ नानीहरूले यसरी चिया बेच्दैछ। बिजनेस भनेको त यस्तो हो नि साथी हो। हाम्रो मान्छे चाहिँ बिजनेस गर्नु लजाउँछ, अन्त के उयो गऱ्यो भने हाँस्छ ओर्छ हेरेर बिजनेस भनेको यसरी गर्नुपर्छ। कुकुरहरू पनि खतरा खतरा रहेछ हेर्नुहोस् है, घरमा पानी दुईवटा कुकुर झन्डै लाना परिहाल्यो हेर्नुहोस्। बेलुका भएपछि कुकुरहरू पनि घुमाउनु जोगिनुपर्छ है कुकुरहरूसँग चाहिँ। मजाको दृश्य भइरहेछ अहिले तपाईँलाई देखाउनु पर्दा चाहिँ यहाँ चौरस्ता परिसरमा चाहिँ। पानी चाहिँ पर्नु आँट्यो है साथीहरू। अब छिटो चिया खाएर चाहिँ हस्पिटलतर्फ लागिहाल्नुपर्छ है, नभए यो पानीले भेटायो भने चाहिँ जोट आउँछ होला पानी। बादल हेर्नुहोस् है, कालो भइरहेछ आज चौरस्ता परिसरमा, देख्नुहुँदैछ तपाईँले। मैले हजुरहरूलाई भन्दै थिएँ नानीहरू खेलाउन भैयापाटीलाई कति याद हुन्छ भनेर। ऊ दुईजना नानीहरूले किनेर पनि उ गर्दैछ, खेल्दैछ। ऊ हेर्नुहोस्, देख्नुहुँदैछ तपाईँहरूले। आमा बाउलाई झिझाइहाल्दो रहेछ ऊ नानीले। हेर्नुहोस् है, नानीहरूलाई भुल्दा भए पनि नानीहरू किनिहाल्छ यस्तो रमाइलो लाग्दो। जोट मान्छे क्राउड चाहिँ ज्यादा भइसक्यो।
किनभने चाहिँ अब चाहिँ पानी रहेर चाहिँ मान्छे घुम्नु नआएको, प्रायः टुरिस्टहरू देख्छ, तपाईँहरूले देख्नुहुँदैछ नि आजको भिडियोमा। साथीहरू भन्नुपर्दा मैले चिया चाहिँ खाइसकेँ भन्दा पनि पिइसकेँ। मिठो टेस्टी रहेछ चिया चाहिँ, मेरो बहिनीको चिया टेस्टी रहेछ ल नानी।
ए हुन्छ, thank you.
ल त साथीहरू, म चिया पिएर 20 रुपियाँ ग्लास चिया पिएर अब हस्पिटलतर्फ जाने हुन्छ। मलाई पनि हस्पिटलमा बोरिङ लाग्छ बसिरहँदा, अनि एकछिन चौरस्ता टाइमपास घुम्नु लागि चाहिँ यसो चियाहरू पिउनु लागि, जिउलाई फ्रेस बनाउनु लागि चाहिँ चियाहरू पिउनु लागि आएको थिएँ। अब म चाहिँ हस्पिटलतर्फ जाँदैछु। हजुरहरूलाई भन्नुपर्दा ल हस् त साथीहरू, आजको भिडियोमा यति नै, फेरि नेक्स्ट भिडियोमा मिल्नेछु हजुर। माझ बाई बाई।